गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी पोकली झरना घुम्न जान लागिरहेका छौँ। अनि अब चाहिँ हामी यो घरबाट हिँड्न लागिरहेका छौँ। मम्मी हामी गयौँ, अब हामी घरबाट हिँड्यौँ। अब पोकली झरनासम्मको यात्रा छ आज हाम्रो। अनि त्यहाँ पुगिसक्यो एकजना। Hello, good morning. एकजना दिदी हाम्रो त्यहाँ हुनुहुन्छ, जाउँ भनेको मान्नु भएन। हेलो, गुड मर्निङ दिदी। मौसम सफा छ आजको, वरिपरि रमाइलो छ। देम्बा डाँडामा त्यस्तो बादल लागिराखेको रहेछ, अनि यता घाम लागिराखेको छ। अनि हाम्रो घर चाहिँ त्यहाँ तल हो। अनि अब हामी हिँड्दैछौँ। वरिपरि हाम्रो गाउँ हो, यो हाम्रो अङ्कलको घर हो। अनि त्यसपछि यो भर्खरै बनेको नयाँ हाम्रो छिमेकीहरूको घर हो। अनि त्यो बन्दै गरेको त्यो हाम्रो गाउँपालिका हो। अब नयाँ गाउँपालिका त्यहाँ सर्दैछ। अनि यता पनि यस्तो घरहरू छ। आज खुल्ला छ मौसम। पारी गाउँ भर्खरै यहाँनिर घाम लागेको हुनाले रमाइलो छ। माथि जुन लागिराखेको छ। हामी जाँदैछौँ, यो बाटो भएर हामी जान्छौँ। अनि लगभग 3 घन्टामा हामी पुग्छौँ पोकली झरना आज।
3 घन्टामा पुग्ने उ छ?
छ, म हिँड्न सक्छु त। अनि त्यो पारी घरको हाम्रो एकजना साथी आउन बाँकी छ। यहाँ जुम गरौँ भनेको भएन है।
आउँदैछन् आउँदैछन्, तल आइपुगेर।
यतातिर आउँदै हुनुहुन्छ हो, आउँदै हुनुहुन्छ हाम्रो साथी एकजना यहाँनिर फोनमा व्यस्त भएर के हो बिहान बिहान यहाँ हेर्नु नि, यहाँ पारा ठिक भएन, छिटो आउनु पऱ्यो हौ।
ल पोकलीको निवार्नु लाग्छ मैले। पोकली
को को आउँछ को को आउँदैन ल भन्नु त।
आउँदैन।
कुकुर यहाँ कुकुर छ, सबैजनाले आउँछ आउँछ भनिरहनु भएको छ है। यहाँ कुकुर छ, ल कुकुर नआओस् ल, कुकुर आउँदैन रे। ल हेर्नु सबजना डराए। खिची फलाटेको हलेसी गुम्बा है यो चाहिँ, हेर्नुहोस्
हलेसी हलेसी।
कति रमाइलो छ वरिपरिको वातावरण। अनि हाम्रो पुष्पा मिस पनि धेरै रमाइलै हुनुहुन्छ।
अलिअलि मात्र, खासै होइन। गर्थ्यो होला।
भुक्ने को हो भुक्ने यहाँ?
कुकुर होला।
फेरि भुक्नु त।
डर लाग्ने मलाई। अब आज कुकुरकै सङ्गत गरेर हिँड्नु पर्छ।
ओ भिलेन।
भेटाइसकेको छौँ हामीले अब एकजना।
एकजना साथी, उहाँको अनुहार पनि हेर्न चाहनुहुन्छ भने उहाँ फर्किनुहुन्छ। ल हेर्ने कि नहेर्ने? ल फर्किदिनु त मनिषा बहिनी। कहाँ हिँडेको रे आज हामी? मनिषा बहिनीलाई पनि सोधौँ।
झर्ना नेपालकै दोस्रो ठुलो झर्ना भन्दैछ नि त, अलिकति सानोको चौथो ठुलो हो कि के हो? विश्वको खै थाहा छैन।
पहिलो भन्दा नि हुन्छ, भिड्दै त हो नि।
नेपालको त दोस्रो अनि फेरि विश्वको पहिलो भन्दा त मान्छे होइन। त्यो भिडियोहरू हाल्ने मान्छेहरूले विश्वको चौथो अग्लो हो कि त्यस्तो के भनेर राखेको थियो है के
ल हिँडौँ हिँडौँ अगाडि अगाडि साथीभाइहरू। जुनकिरी गयो, म पनि आउँदैछु। खोला पुग्न आँट्यौँ अब हामी। डर लागेको छ कि छैन खोला तर्नलाई?
छैन छैन।
छैन अरे, म मात्र अलि डराउने, तर पनि म डराएको छैन। खोला यही हो। अब हामी खोलाको बाटो भएर जानेछौँ। ल अब कसरी तर्ने यो खोला? अब म यहाँनिर यसरी जुत्ता खोलेर खाली खुट्टै यसरी अब म गएँ है त। यो बाटो बगाउँछ क्या हो? म आइपुगेँ। यो खोला तरेर म आइसकेँ। अब साथीहरू आउँदै हुनुहुन्छ, ल आउनुहोस् है त।
ल यहाँसम्म टेक्नु पाएँ एकछिन ल। ल पुरै भिजेर मेरो त त्यहाँ टेकौँ भनेको यहाँदेखि उँभो नजाने रहेछ।
सफलतापूर्वक चाहिँ म तर्न सफल भएँ। उहाँहरू चाहिँ डराई डराई तर्नुभयो है। म चाहिँ अलिक आँटिलो व्यक्ति हो नि त। खोला तरेपछि अब यो रोडको बाटो सुरु भयो। अब रोडको बाटो हामी रगनीसम्म सायद जान्छौँ। अनि यो रोडको बाटो रमाइलो छ। हामी सबैजना यही रोडको बाटो भएर जाँदैछौँ। अनि दुईजना चाहिँ पछाडि हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ।
दुईजना बाँदरहरू यहाँ दह्रो रुखमा चढ्दैछन् है।
बाँदर पल्टी गरिदिनु पर्यो बाँदरनीलाई।
छिटो देऊ है ल।
पिलौ ठाउँ।
यता बसेँ ल।
आम्मा।
पोल्थली आइपुग्यौँ हामी। यो चाहिँ पोल्थलीमा रहेको चण्डेश्वरी क्याम्पस हो। पोल्थली आइपुगिसकेका छौँ।
ए भैया कुरकुरे चाहियो मलाई।
भैयाले कुरमुरे ल्यायो,
ओ भैया कुरकुरे कति हौ? यो म खान्छु, यो म खान्छु, म खान्छु।
खोसेरै लग्यो है।
ए अलिक तल गएर यहाँ चाहिँ
अब नमुना यहाँ गएर फ्रुटी किनेर ल्याउँछ अरे हामीलाई।
खानु भनेर आशा गरिरहेको छु।
अब ल्याएर दिन्छ, हामी जिब्रो निकाल्दै बस्यौँ है खानुलाई मिठो रसिलो पारेर। कस्तो चोर जस्तो बोलाउनुहोस् न मान्छेलाई, साउजीलाई।
तपाईँहरू कताबाट?
गर्मीले कस्तो भयो नि अनुहारै।
फ्रुटी खानु पऱ्यो, फ्रुटी लिनुहोस्। यो चुरोट पनि साथमा। चुरोट।
जाउँ अब हामी लाग्यौँ उकालो होइन ओह्रालो, बाटो रहेछ भिरालो।
फ्रुटी त नखाइ हुँदैन कहीँ हिँड्दाखेरि,
खानुमा व्यस्त, खानुपर्ने
खानै पर्ने चिज हो फ्रुटी। रियो
त्यसको साथमा।
मैले त खाइसकेँ,
एनर्जीको साथ।
छिटो छिटो खाइसकेर म चाहिँ यिनीहरूलाई खोसेर
यहाँ खाना तयार, कुरमुरे र के भन्छ रियो।
म चाहिँ अलि अरू साथीहरूभन्दा अलि लोभी छु क्या, त्यही भएर मलाई चाहिँ यति,
उसले चाहिँ त्यति धेरै खाने रे, हामीलाई चाहिँ एउटा मात्र
हामीलाई चाहिँ एक एकवटा
ए हो, चक्लेट पनि हुँदो रहेछ है।
दिएर। यहाँ खोइ चक्लेट दिए त,
चक्लेट हुँदो रहेछ।
ज्याकपट चक्लेट।
खै कस्तो यस्तो खान्छु म यो पनि। खाएको हेर्नुहोस् ल साथीहरू, यहाँ
कुरमुरे खाँदैछौँ हामी।
छिटो छिटो खाइसकौँ भनेको। यता झर न यता।
रगनीको हेल्थ पोस्ट त्यताबाट जाने हो। अनि यो चौकी, यो वडा कार्यालय, अनि यता घरहरू, बाटो यता हो नि, अब यताबाट जाने भन्दै हुनुहुन्छ हामी। ओह्रालो झरम। एउटा च्यालेन्ज सुरु भइरहेछ यहाँ। उहाँले यो पड्काएर गाउँको मान्छे सबैलाई तर्साउने भनेर भन्दै हुनुहुन्छ। हेरौँ अब कतिजना को को तर्सिनुहुन्छ।
फर्किन्छ फर्किन्छ।
ल सुरु। छि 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 छि, तर्सेर के एकजना चाहिँ फेरि त्यसै हौ, इज्जत राखिदिएको होला नि।
लास्टै भयो एकछिन।
इज्जत राख्नु पऱ्यो नि यस आएको त।
चण्डी थान आइपुग्यो रगनीको।
म चाहिँ गर्दिनँ
यहाँ धेरै मान्छेहरू हुनुहुँदो रहेछ चण्डी थानमा।
भन्छ
तेर्सो लाग्यो चण्डी थान पर। अनि गर्मीले रगनीमा आज पाकियो रे नमुनाले भनेको।
खाने बेला बेला भयो अब।
तर यो फुल मलाई राम्रो लाग्यो, मैले बोकिरहेको छु। यो फुल चाहिँ ओइलाएको छैन है अहिलेसम्म, ठिक छ, राम्रो छ।
तर मलाई चाहिँ मन परेको छैन है त्यो फुल।
मलाई चाहिँ राम्रो लागेको छ, कति राम्रो छ।
मन परेन खालि कस्तो राम्रो भन्छ त्यो ओइलेको फुललाई। फुल टिप्नु पाप हो।
अघि घुमेकोलाई हामी नाग्यौँ है। अनि अब
बादलले कस्तो राम्रो यो पहाडलाई घेरिरहेछ है। हेर्नुहोस् मौसम कति सफा छ। नमुनाको मनभन्दा पनि मौसम आज धेरै सफा छ।
त्यो बाँधभित्र जस्तो ढुङ्गा हुन्छ।
कुन ठाउँ आइपुग्यो यो?
काभ्रे
काभ्रे।
अब काभ्रे हामी आइपुग्यौँ। काभ्रेबाट कति लाग्छ झर्ना पुग्नलाई?
अझै लाग्छ 2-3 घन्टा,
कस्तो 2-3 घन्टा लाग्छ हौ।
2 घन्टा जस्तो।
नस्पाती
नो क्यामेराले देख्यो भने
यहाँ चोरको अनुहार हेर्नुहोस् है, नस्पाती झन्डै चोरेको थियो चोरले झन्डै नस्पाती चोर्यो है। अनि मलाई चाहिँ डर डर लागिरहेको थियो, त्यही भएर अब कसले चोरेको हो भनेर पछि कसैले सोध्यो भने यही हो चोर भनेर प्रमाण देखाउनुलाई म चाहिँ रेकर्ड गर्दै थिएँ कि चोर चाहिँ यही हो है, हेर्नुहोस्, चिनिराख्नुहोस्। तपाईँहरूको गाउँतिर नास्पाती कसैको घरतिर छ भने चाहिँ चोर चाहिँ यही मान्छे हो है।
कमेन्टमा कसकोमा छ भन्नु होला, म ठ्याक्कै चोर्न आइहाल्छु।
कुरकुरे चोर चाहिँ यता हुनुहुन्छ, हेर्नुहोस् है। कुरकुरे चोरी चोरी कुरमुरे चोरी चोरी उहाँले चाहिँ पसलबाट रित्तै पार्नुहुन्छ। अनि म छु एउटा नजान्ने पत्रकार, यसो भिडियो रेकर्ड गरेर भए पनि समाचार तपाईँहरूलाई दिइराख्नेछु।
हामीलाई त प्रश्नै गर्नु नजान्ने क्या।
प्रश्न गर्नु नजान्ने पत्रकार यसरी
चोरलाई त्यसरी प्रश्न गर्नु हुँदैन, चोरले त फेरि
मलाई प्रश्न सोधौँ सोधौँ लाग्छ।
भिडियो गर्न नि हामीले सम्झाउनु पर्ने।
बर्बाद गर्छ। त्यही भएर म अलिक ऋषि के अरे सापकोटा ऋषि धमला, ऋषि धमला भन्दा पनि म खत्रै मान्छे हो फेरि।
तपाईँलाई भनिदिनुहोस् तपाईँलाई। आइपुग्यो।
सल्लाहघारी हो यो ठाउँको नाम,
ठाउँको नाम त के अरे अघिको
काभ्रे हो। काभ्रे एरियामा
टाढाको यो मुनि छ।
रमाइलो रहेछ यो चाहिँ, कस्तो हरियाली ठाउँमा घर रहेछ। यो मान्छेको घर होइन। एउटा बाटो आयो, दुईजनाले एकजना तल्लो एकजना माथिल्लो भन्दै हुनुहुन्छ। अब कुन बाटो जाने हो चाहिँ थाहा भएन है मलाई त। माथिल्लै लाग्नुभयो दुवैजना, अब मै माथिल्लो बाटै जान्छु उहाँहरूको पछि पछि। गलत बाटो त आएनौ नि।
होइन होइन, सही नै हो। उ त्यो घर हेर्दै थाहा पाउँछ।
झर्ना आयो, झर्ना। अब यो पानी कहाँ जान्छ खोइ? साँच्चै छैन त है। झरना, अर्को झरना, कति रमाइलो हो के। मकैबारी मकैबारी हिँड्दैछौँ। अब भिरको बाटो आइपुग्न लाग्यो। अनि यो मकैबारी सकेपछि भिर आउँछ।
ताल एकछिन त शीतल गर्थ्यो।
बल्ल भेट भयो है मिज्यूहरूसँग, मिज्यू मिज्यू भेट भयो बल्ल होइन। हामीले चाहिँ भर्खर भेटायौँ।
ए हिँड्न हौ।
पुग्नेको कुरा होइन, मलाई फर्किनेको कुराले टेन्सन भयो। कति बेला भने अब हामी एक घन्टा बस्छौँ, फर्किहालौँ।
ल आउनु है पुष्पा मिस।
म आउँदैछु कुद्दै कुद्दै।
आमामा यस्तो ओह्रालो जानुपर्ने रे अब।
झर्ना माथिबाट आएको पनि थाहा थिएन अरे।
आमामा ऊ त्यो झर्ना हो,
खोइ म अगाडि जान्छु। अनि त्यहाँदेखि आएको हो त नि।
वाउ त्यहाँदेखि आएको रहेछ। अनि अब
त्यो ऊ त्यो चर्च जाने बेला हामी ऊ त्यो पुल छ नि, हो त्यो बाटो गएको।
यस्तो बाटो
झन् चस्मा लाएर हिँड्नु नानी। ए
हातमा त म सक्दिनँ चलाउनु।
हेलो ओ टोली, रमाइलो छ पुष्पा? गुल्टिन्छु भन्ने डर त छैन नि?
सबैलाई आफ्नो ज्यान प्यारो छ नि होइन?
बिचरा पुष्पा बिहानदेखि तर्सेको छ। ल दिदीको हालत, ओहो हाम्रो दिदी बिचरा फर्स्ट टाइम आएको मान्छे, खुट्टा थर्र भएको छ हौ दिदी।
नडराउने। कहाँ मेरो खुट्टा यहाँ? यहाँ अलिक छिटो हिँड्ने मान्छेको अगाडि हिँड्ने म त।
भएको छाता पनि कोही कोहीले अगाडि पठाइदिइहालेँ। पुष्पराजको हिँडाइ मरद छ है। ल दिदी रमाइलो छ? वा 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 रमाइलो त त्यो त खानै हिँड्नु पाउँछ।
आयो, अब आउँछ, आउनेछ,
पुग्न लागेका छौँ, पुग्न लागेका छौँ।
हामी पुग्छौँ, हामी पुग्यौँ।
कसलाई हान्न लाग्यो र काका?
खुट्टाभन्दा बढी हात दुख्ने भयो यार मलाई।
खुट्टा हाटेको जस्तो देख्दो रहेछ, कस्तो हुन्छ सात पछाडि ल्याउँदा त रमाइलो छ है।
पोल्यो हौ पोल्यो घामले।
रमाइलो होइन, अलिअलि गर्मी पनि।
ऊ माथिदेखि आएको है।
उता
कता? यो पाखा,
त्यो पारीको
मैले के भन्छ, अमिलो पिरो बढी खाएर होला पसिना आँखामा
यो पाखा पनि राम्रो छ। जे होस् यहाँ आइपुगेपछि हावा चाहिँ हल्का हल्का भयो नि, चिसो
हावा भयो नि बेसरी
मलाई चाहिँ गर्मी भयो।
हावा लागिरहेको छ। तिमीहरू त खोप्चा पनि छिरेपछि कहाँबाट आउँछ त नि हावा?
कस्तो राम्रो फुल रहेछ यी।
फोटो खिचौँ
जिन्दगीमा तेरो माथि पिरो पर्यो पछि
लडेर।
पोकली जाने बाटो भिरै भिर पर्यो।
मेरो नि अनुहार देखाउँला भनेको रातो पिरो छ होला है।
भिडियो गर्ने चाहिँ को हो भन्न अनि छैन अनुहार।
मेरो अनुहार नभए नि आवाज थियो, मैले देखाएँ अनुहार पनि राम्रै आयो होला, राम्रो नआए पनि आयो, केही छैन। भिरमा हिँड्न कस्तो मस्त जान्ने खालको साथी,
भिरमा हिँड्न जान्दिनँ। मेरो साथीहरू त हेर,
भिरमा सोरिएर हिँड्ने खालको। बिहान बिहान कति जग चढाएर हिँड्यो।
खाना त छैन। तिमी धेरै हाँस्ने होइन है?
हेलो, यो कुन पोच? डगी पोच? डगी पोच हो, कुत्ता पोच।
होइन पप्पू,
ऊ बाख्रा पर। ओहो बाख्राहरू रहेछ भिरमा।
हाम्रा बाख्राहरू कहाँ पुग्यो र?
बाख्राको सिटी लगाएको
ऊ यहाँनिर जुम गरेर देखाएको।
कपडा के भयो यस्तो भएछ?
यो बाख्रा कहाँबाट आउँछ के घरहरू
चराउन ल्याएको होला नि।
ल
माथिबाट होइन तलैबाट ल्याएको।
पारीको बाख्राहरू लिएर आउँछ नि।
पारीपल्ट होइन होला, उता झर्न झर केटी।
हो
झर्ना झर्नु रे।
रुन्ची अनुहार हेर्न यसको।
मेरो बेइज्जत नगर नि।
फर्केर झरौँ क्या हो।
हात कहाँ गएर धुनु के म यस्तो भइसक्यो। पोकली झर्नामा पानी छैन के त? झर्नामा पानी त छ नि, अनि तल डुब्नु म। पानी छैन के झर्नामा?
रुवन एकचोटि आँसुबाट पानी, आँसुको माध्यमबाट पानी।
मेरो त खुट्टा रगाइसक्यो पानी असिना के अरे।
पोकली झरना हामी फाइनल्ली आएको थियौँ।
तर मान्छे यति धेरै रहेछ नि यहाँ, बाफ्रे भइगयो। हामी पनि जाउँला न, के छ र होइन। ए खोइ आमामा, बाटो यस्तो सजिलो छ कि आइपुग्ने बेलामा चाहिँ यस्तो सजिलो बाटो त कहाँ छ र। खोइ त मान्छे, सजिलो छ है बाटो, सजिलो छ बाटो। बिचरा मातेको मान्छेलाई अलिक गाह्रो पऱ्यो जस्तो छ।
वाउ, झर्ना त्यहाँ
पोकली झरना।
खोइ कस्तो टाढो रहेछ नि।
ओ हेलो, छिटो आउनु न। पुष्पालाई बिस्तारै आउनु भन्दै आफू चाहिँ माथि हो त्यहाँ ढुङ्गा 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 के रहेछ है? ओ के किन रहेछ भनेर भिडियो गर्दै आएको लास्टमा त शीतल। चल
भयो, म अब त्यो झर्नामा आउँदिनँ, म पनि आउँदिनँ यही भएर।
म त तल हेर्छु अनि आउनु मन लाग्यो भने आउँछु। 12:44 भएछ है ल ठ्याक्कै हामी यहाँ आइपुग्दाखेरि। पुल तरेर भर्खर बल्ल यता वारी आइयो। अनि यो झरना इन्द्रेणी लागेको रहेछ है। खोइ
ऊ यता
वाउ,
इन्द्रेणी सप्तरङ्गी इन्द्रेणीको विश्वको, ए विश्वको होइन, नेपालको दोस्रो नम्बर।
झरना कति रमाइलो रहेछ। पहिलोपटक आएको म, त्यही भएर यहाँनिर खुसी लागिरहेछ देख्न पाउँदाखेरि। अनि आज यहाँ धेरैजना आउनुभएको रहेछ। धारा रहेछ यता चाहिँ। अनि यो टोयलेट, अनि सबैतिर मान्छे धेरै धेरै हुनुहुँदो रहेछ आज। माथिल्लो स्टेप यो चाहिँ तल्लोबाट आएको हामी।
ठाउँै रहेन क्या उता जानलाई।
अँ नाच्नु नाच्नु ल नाच्नु हौ, छिटो नाच्नु न हौ।
म नाच्छु, म पानी म पनि खान्छु क्या। ओए पानी
पानी खाने भए यहाँनिर धाराको व्यवस्था रहेछ। अनि त्यसपछि टोयलेट जाने भए यहाँ टोयलेटको व्यवस्था पनि छ। अनि त्यसपछि यता जाने बाटो।
के तपाईँले भिडियो हान्दाको?
के गर्छ पुरै छोपिदियो त। साँच्ची नै अहिलेसम्म देखेन मानेन।
नगरेन सिट। हेलो गाइजहरू, ओ यहाँ हेर न सबैले।
एकदमै निकै नै निकै नै निकै नै ठुलो झर्ना चाहिँ यता छ, तर अलिक
पोकली झरनाबाट अब हामी फर्क्यौँ पुलबाट। अनि पुलमा अलिक डर लाग्दैछ मलाई, त्यही पनि म हिँड्न सकिरहेको छु। हल्लाउँदै छन्, पछाडि पछाडि आउँदैछ हाम्रो टिमहरू। हजुर के भन्नुभयो? आउनु आउनु राम्रोसँग। अब फर्क्यौँ हामी फाइनल्ली झरनाबाट। सबैजना पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि छु। अनि झरना घुम्यौँ, रमाइलो लाग्यो। अनि यो सेतो सेतो चाहिँ झरना हो। अनि आज झरना रमाइलोसँग घुमेर हामी सक्यौँ।
झोला त
अनि अब हामी उकालो लाग्दैछ। बाटो अघिको डरलाग्दो बाटो हो। अनि अब चाहिँ हामी नडराइ जानेछौँ यो बाटो। आशा अगाडि अगाडि हिँड्दैछ।
झर्नाको पानी आएर भिर चिप्लो भएको छ अरे, मान्छेको कुरा सुन्दा नि भिर
झरनालाई अब हामीले हेरेर गयौँ।
छोडेर जाँदैछ, छोडेर जानु मन छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो तर चिसोले झन्डै मारेन। मेरो त दारा मात्रै देखिन्छ कि नखिच्नु नि। दारा त देखाउने हो त।
उकालो सकिन लाग्यो अब चाहिँ। यहाँ पुष्पा मिसलाई हेर्नुहोस्, रातो पिरो। म पनि त्यस्तै छु। तर पुष्पा मिस भन्नुहोस्, तपाईँलाई उकालोमा कस्तो लागिरहेछ?
ए एकदम गाह्रो भइरहेछ।
उकालोमा गाह्रो भइरहेछ। उकालो सकिन आँट्यो अब ठ्याक्कै। सबै माथि पुगिसक्नु भएछ, अब हामी मात्र हो है। हामी दुईजना चाहिँ हिँड्नु नसक्ने, अनुहार सबै गति बिग्रेछ। अब हामीले यहाँनिर काँक्रा लिएका छौँ। अब यो काँक्रालाई हामीसँग चक्कु नभएको हुनाले यसरी हामी काट्दैछौँ। काट्ने आइडिया यहाँ हेर्नुहोस्।
मेरो खुट्टा माथि पानी छ, माथि मेरो धुनुपर्छ।
ल अझै फुटाउनुहोस् त, म पनि खानु पर्यो।
अनि यस्तो फोहोर त लाग्यो, यसको पानी चाहिँ खानु पर्ला। भिडियो नगर्नु ल यो पानी खाएको चाहिँ।
ल
आएन हो पानी।
मिठो छ काँक्रा। आउनुहोस् है साथीहरू। जिम्पाखा आइपुग्यो नि, जिम्पाखा भन्ने ठाउँ आइपुग्यो। गर्मीले अनुहार सबै खराब भएछ आज त। अनि सबैजना अगाडि अगाडिबाट हिँड्दै हुनुहुन्छ। आज हामीलाई घर पुग्नलाई चाहिँ रात पर्ने रहेछ। बाटोमा आउँदा आउँदै पानी पर्यो। पानी परेको
फर्किँदा
हुनाले सबैजना ग्रुप ग्रुपमा हिँड्दै हुनुहुन्छ। अगाडि तिनजना, पछाडि दुईजना, अनि त्यसपछि
हामी दुईजना
हामी दुईजना यहाँ छौँ। अनि त्यसपछि हामीभन्दा पछाडि कोही त है,
हुनुहुन्छ, देखेको छैन।
खोइ पछाडि दुईजना हुनुहुन्छ। जे होस् पछाडि पनि दुईजना। पानी परेको हुनाले हाम्रो अनुहारको हालत पनि राम्रै छ।
हामी पनि राम्रै छौँ।
भल ल ल ल ल, यत्रो भल आएछ, अब कसरी जाने? अघि बिहानको यो सानो खोला पनि यत्रो भएछ। आम्मामा यो भल।
ला कसरी चढ्नु यहाँबाट
यता माथिबाट जाउँ हामी।
खिचेको रहेछ क्यारे माथि। कति डुब्ने हो अब? डर।
कस्तो समाएर जाउँ है।
अब लामै खोज्दो रहेछ।
तर्यौँ हामी चाहिँ। अब आशा चाहिँ अब तर्छ कि तर्दैन होला, खोइ कता हो आशा? ऊ पर भिज्यौँ है,
अगाडि अगाडि साथीहरू नआइदिएर बिजोग भयो।
भिज्यौँ। आजको यात्रा कस्तो भयो?
आजको यात्रा राम्रै हो, पानीले भिजाएर चाहिँ खतम भयो यार।
जताततै पानी पानी छ अब त।
भएको थियो।
यहाँ हेर्नु कतिवटा पानी हो यो, कति थरी पानी हो, भल कति हो यो। पोलथली आइपुग्यो। हामी आज एकदमै बिजोग पारामा हिँड्दै त छैनौँ, हामीलाई रमाइलो भइरहेछ।
जे होस् म त राम्रै हो छ गएको भन्दा त।
यहाँ बस रहेछ, हामीलाई पुऱ्याइदिए त हुने, तर अब के गर्नु, पुऱ्याउँदैन होला, दुई चारजनालाई लाँदैन यत्रो ठुलो बसमा। ठिकै छ, हिँड्दै जाने। अब यसरी नै हाम्रो यात्रा आज टुङ्गिन लाग्दैछ। मोबाइलको चार्ज पनि सिद्धिन लागिरहेछ, त्यही भएर अब
बाटो नि सिद्धिनु लाग्यो भनेर के भन्नु।
बाटो नि सिद्धिन लाग्दैछ। बगाउँछ क्या हो,
अघि के हो लग्यो त्यसलाई त, के हो
जिउको बोतल कालै गरेर भल आएछ।
खण्ड।
अब यहाँ बगाउँछ कि के हो, कसरी तर्नु होला, डर पो लाग्यो। अब डेन्जर रहेछ यहाँ खोला। खोला तर्नु अब डर लागेर हामी सबैजना यही टाढामा बसिरहेछौँ। अनि अब यो खोला कसरी तर्ने होला, अब डर लागिरहेछ।
सकिँदैन होला। सकिन्छ हामी पनि त
जाउँ जाउँ ल, आशा आशा हिँडौँ।
सकिन्छ।